नमस्कार हवा सम्पूर्ण मेरो परिवारहरूलाई, तपाईहरु कस्तो हुनुहुन्छ? आनन्द कुशलै हुनुहुन्छ होला है। अनि भन्दै अब म आजको मेरो ब्लग चाहिँ सुरुवात गर्दैछु। आज चाहिँ मैले यहाँ माथिभित्र हटसभित्र चाहिँ रामभेँडा रोप्नुपर्ने छ। आँखा नि सुनिरहेको छ यो चिसोले गर्दाखेरि क्या। र अब यहाँनिर हेर्नुहोस् न, लडे सागहरू पुरा भएर खानु पाएको छैन। जसै म त पस्नु पनि डर लाग्छ हौ, किनभने त्यो गुर्बे हुन्छ क्या, ऱ्याटल स्न्याक त्यो हुन्छ कि जस्तो त्यो त्यहाँको अवस्था छ, लोकेसन झारपातहरू छ त्यस्तै रूपमा बसेको हुँदो रहेछ, चिन्दै चिन्दैन। त्यसले गर्दाखेरि जानु पनि डर लाग्छ क्या। अन्त अहिले लट्ठीले यसो यसो गर्दै यो सागहरू पनि टिप्नु पर्ने छ। हेर्नुहोस् है त साग कस्तो छ झारी, अहिले यो सबै टिपेर खानुपर्छ कति कुरो। यो एउटा झार चाहिँ एकदमै फैलिन्छ हौ, यो कुरे झार र अन्त यो झार, अन्त यो फापरे झार क्या एकदमै फैलिन्छ यो चिसो जग्गामा चाहिँ एकदमै। र अब एकछिन काँटा त के, अब मेरो माथि एक दुईवटा टुल्सहरू ल्याउनु परेको छ के अरे रामभेँडाको डोपहरू बनाउनु लागि। हेरौँ अब कतिलाई सक्दो रहेछु है। के मलहरू त त्यो भाइले ल्याएको अरे, यति यति ल्याएछ यहाँनिर, अब लाउनु पर्यो। यहाँ खोर्सानीहरू त फल्दै रहेछ, हेर्नुहोस् न, टुप्पा पनि चुटाउनु पाएन हौ योपालि। होस् अब के गर्नु, फुल्नु थालेछ। र यहाँ मैले पानी छोडिदिइरहेको छु अहिले चाहिँ है। निकै हौसिसक्यो यो हाइब्रिड रामभेँडा हो। मैले चाहिँ यसरी डोप खने, डोप खनेर चाहिँ टक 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 मल लगाइदिएको छु। अब यो माथि चाहिँ अलिक मललाई जिलाएर, माटो मल जिलाएर त्यहाँ फेरि रामभेँडा लाउँछु। त्यहाँ हेर्दै गर्नुहोस्, जोडिरहनुहोस् मेरो आजको यो रामभेँडा रोपेको ब्लगलाई त कस्तो लाग्छ है।
यो चाहिँ पुरानो बोटहरू के गर्नु फुल्दैछ अब। चाइनिज पाराले हो भने त अब यसलाई आधी ढाडमै समय के अरे ढाडसम्म लडाएर रोपेको देखाउँछ है। अब मैले पनि गाड्नु गाडेको छु, लड्ने लड्छ, ठिकै छ, आफै उठ्नुपर्छ। आफू उठ्नु मतलब चाहिँ जराले माटो पक्रेको हो नि त। र अब यो हाइब्रिड चाहिँ मैले रोपिसकेँ, 35-40वटा रहेछ हाइब्रिड चाहिँ मैले रोपिसकेँ। अब लोकल छ, लोकल रोप्नुपर्ने छ। लोकललाई चाहिँ यता छेउछेउमा लाउँछु। हेरौँ धरती माताले कति साथ दिनुहुन्छ प्रकृतिले है। हुन त मैले आफूले सर्काएको त होइन कि, मैले रोपेकोहरू प्रायः त हतपत मर्दैन, फुलहरूदेखि लिएर सबै कुरो नै। अब फेरि हजुरहरूलाई एकछिनमा भेट्छु ल। हजुरहरू मलहरूलाई पनि भिजाउनु पर्ने भएर यस्तो भित्र पनि फेरि साँपहरू गएर बस्दिँदो रहेछ नि हौ। गुरुबे क्या यो, मैले अस्ति रेटल स्नेक भने नि, त्यो चाहिँ यस्तोमा पनि आएर पस्दो रहेछ। अचम्मै काम गर्ने पाउँदैन हजुरहरू। आजकल सबै बाहिर जान्छ धेरै धेरै पैसामा है, दिल्ली अरे, बेङ्गलोर अरे, कलकत्ता अरे जान्छ। अन्त काम गर्ने पाउँदैन, पाउँछ फेरि एक महिना दुई महिना गर्छ, सट्ट टापिदिइहाल्छ। के गर्नु, आफूहरूले फेरि सक्ने होइन। रोग नलाग्यो भए त म त सक्थेँ नि, यस्तोहरू त खनिदिन्थेँ म ड्याम ड्याम। तर अहिले चाहिँ मेरो अलिकति आँखा पनि भर्खर भर्खरै अपरेसन भएको, त्यसले गर्दाखेरि कति बलको ताकत जबरजस्ती गर्नु हुँदैन, बलको कामहरू। ल यति चाहिँ एउटा लन्टा सक्यो हाइब्रिड। अब काँक्रा रोप्नु छ, काँक्रा खोर्सानीहरू पुरा छ नि रोप्नुपर्ने। मल पनि यस्तो भइरहेछ, ग्यास गएछ। यस अब यहाँ सयपत्री बिउ लाउनु पर्नेछ। सयपत्री बिउहरू ढिलो भइसक्यो घाँटी। साग ल्याइदिएको छु अब केलाउनु। हेट्टेरिका डन्ठाहरू मैले आधी आधी ढाडमा भँचाएको, ढाड जति त सबै फ्याँक्नु खोज्दो रहेछ, ढाडहरू फ्याँक्नु खोज्दो रहेछ।
त्यस्तो त किरा लगाएको जानु हुँदैन नि।
के हो नि, के के हेट्टेरिका।
नबोल है अहिले म
अन्त त्यो त पत्ता मात्रै कति पनि हुँदैन त हजुर, कति पनि हुँदैन। त्यो हाल न डन्ठाहरू त कलिलो कलिलो एकदम राम्रो छ।
यत्रो लामो लामो त कहाँ हो?
हेर्नु है, हरियो किराहरू हुन्छ। बरु जुगा खाइन्छ कि, जुगा खाइन्छ कि झुसले नखाउँ।
फेरि अञ्जनाले झन् खाँदैन पनि, हरियो सागहरू खानु पनि डराउँछ।
ल यस्तो त खानुपर्छ त अन्त, यति राम्रो छ।
डराउँछ त के रे, अब खोकीलाई हुँदैन नि।
अन्त यसमा के हाल्नुपर्छ आमा? आलु एक दुईवटा, एक दुईवटा जाओस् है आलु है। म त फेरि आलु नभए हुँदैन नि त हौ। ल आजको दिन चाहिँ यसरी बित्यो। अब सरेपछि चाहिँ फेरि स्टिक लाउनु पर्नेछ। रमभेडा पनि अर्को लोकल रमभेडा पनि रोपेँ, अनि खर्सानीहरू पनि रोपिदिएँ, डल्ले खर्सानीहरू, फर्सीहरू त्यहाँ उम्रेकोहरू है। त्यो चाहिँ हजुरहरू समक्ष मैले देखाइनँ, अब कति देखाइरहनु, कहाँ बस्तीको काम गरेको जस्तो है। त्यति देखाउँदा पनि ए गर्दा पनि देखाए जस्तो हुन्छ। पसिना चाहिँ यसरी आयो। ल अब चाहिँ म हातखुट्टा धुन्छु है त हजुरहरू। ल अलिअलि भने एक्सर्साइज चाहिँ भयो। अरू खुट्टा दुख्ने, मुटु दुख्ने त होस् कि, तर यो सुगर भन्ने कुराहरूबाट चाहिँ जोगिनुपर्छ। त्यसले गर्दा पसिना अलिअलि टाइम टु टाइम निकालेको राम्रो। अब अरू त कामै छैन, अब अलिअलि यसो किचन गार्डनहरू चाहिँ गर्नुपर्छ। यति हो नि, पसिना अलिअलि निस्क्यो हो। आँखा पनि यस्तो छ त, जाम्लिङको आँखा। आयो अन्त यो त लाउनै पऱ्यो टेलिस्कोप त फेरि। खै आमा त कहाँ जानुभयो? साके लाउँदा के लाउँदा यता ल्याइदिनु है मलाई भन्नुभयो, उता आउँदैन भयो भनेर। हेर्नुहोस् न खै। लु यहाँ ल्याइदिइरहेछु। रात पऱ्यो है, रात पऱ्यो। आज लन्चको कार्यक्रम हुँदैन कि क्या हो? कोही टिभी हेर्नुमा व्यस्त, कोही केमा व्यस्त। ल आमाले के लाउनु हुँदैछ? भित्र चाहिँ फेरि दाल सिटी लगाएर छ, कुनी मनुलाई याद छ कि छैन। टिभी हेर्नुमा व्यस्त छ होला। दाल डढ्छ है आमा?
अँ हेर्नुहोस् है।
ए ल हेर्नुहोस् न, दिन चाहिँ यहाँ यस्तो छ है, दिन यस्तो छ, यस्तो छ दिन। पानी आउँदैछ, लुगा उठाउनु पर्यो। श्रीमतीले के बनायो? पापड, फिङ्गर चिप्स बनाएको छ। ल आमा र श्रीमती यहाँ किचनभित्र रहेछ। अब म पनि ए त्यही हो, यता काम गर्दा उता काम गर्दा के अरे दिन त के छिटो ढल्केको होइन है। एकछिन बात मार्दा मार्दै अचानक पानी आयो, अन्त लुगाहरू उठाउनु पर्ने थियो, उतापट्टि लुगाहरू फेरि सुकाइरहेको। यस्तो हुन्छ यहाँ दिन चाहिँ के हो, यो हनुमानजी, यो ठाउँ पनि हनुमानजीले पातेकै हो। घरि घाम, एकैछिन घाम लाग्यो, त्यस्तो घाम पनि होइन नि फेरि धुम्मै, तर पानी चाहिँ परेको थिएन। त्यति बेला चाहिँ मैले माथि हटसमा एक दुईवटा सब्जी रोपिहालेँ है। र यहाँ आएर एकछिन बसेर रेस्ट मात्रै गरेको, के बस्नु दिन्थ्यो प्रकृतिले पनि मलाई रेस्ट त। उठेर लुगा उठाउन के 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 भित्र दाल डढिसक्यो भने पिर। अन्त आजलाई चाहिँ म यति नै हो मेरो, अब यो भिडियो चाहिँ आज यतिमै एन्ड गर्नु पर्यो। र आज भोलिदेखि चाहिँ म एक्लै हुन्छु केही दिनको लागि, को के हो म भोलिको ब्लगमा बताउँछु भन्दै हजुरहरू आजलाई यति नै हो। हवस्, तपाईँहरू बिदा लिन्छु। यो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया चाहिँ छाट्नुहोस् भन्दै तपाईँहरू बिदा लिन्छु। हवस् त, गोर्खे सलाम।